लास्ट नराम्रो लागिरह्यो यार। सो हेलो एन्ड नमस्ते सबैजनालाई, म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। सो अहिले चाहिँ काठमाडौँमा हाम्रो डे 2 हो। अनि आज चाहिँ हाम्रो बहिनीको फ्लाइट छ। अनि आज बहिनीको फ्लाइट सुरुमा भन्दा पनि हाम्रो विक्रम दाईको फ्लाइट चाहिँ सुरुमा, अहिले 2 बजीतिर दाईको फ्लाइट। त्यही भएर अहिले चाहिँ 11 बजिसक्यो, भर्खरै उठेको म। हिजो अलि रातिसम्म बसेको थिएँ, भ्लग एडिट गर्न थियो अनि थम्बनेलहरू बनाउन थियो, त्यही भएर चाहिँ अहिले भर्खरै उठेको। अनि अहिले चाहिँ सबै पशुपति जानुभयो पूजा गर्नको लागि। बिहानै उठेर 6 बजे उठेर जाम जाम भन्नुहुन्छ होइन, निन्द्रै पुगेको थिएन मेरो। अनि त्यसपछि म गएन, म सुतेँ। अनि अहिले चाहिँ सुरुमा फ्रेस हुँ, नुहाइधुवाइ गर्छु म। अनि त्यसपछि चाहिँ म दाइलाई एयरपोर्ट छोड्न जान्छु। सुरुमा चाहिँ दाइको फ्लाइट छ नि त, त्यही भएर दाइलाई छोडेर आएर चाहिँ बहिनीको फ्लाइट चाहिँ राति क्या 11 बजे हो कि बहिनीको फ्लाइट। त्यही भएर चाहिँ हामी साँझ निस्किन्छौँ यहाँदेखि। अनि सुरुमा चाहिँ म फ्रेस भएर आउँछु, त्यसपछि भेटौँला नि है। गाइजहरू हल्का लेट भएर चाहिँ म यहाँ हतार हतारमा बाटोमा आएको होइन। अनि अहिले भर्खरै पठाओ बुक गरेको, त्यो चाहिँ आउँदैछ। दाइ चाहिँ अलि लेट भयो, भाइ छिटो आऊ भन्नुहुन्छ, 15 मिनटमा चाहिँ जसरी पनि पुग्नुपर्छ एयरपोर्ट मलाई। पठाओ बुक हानेको के अरे, अब कति बेला आउँछ त्यो। अनि त्यही हो, अलि लेटै लेट आइयो। अनि म नुहाइँदै फ्रेस हुँदा चाहिँ हल्का लेट भयो कि। अनि दाइलाई बिदाबारी त गर्न जानै पर्छ जसरी। अनि त्यही हो, अहिले एकछिनमा बोल्छु। हजुर हो, पठाओ। ए, हजुर, मैले बुक हानेको।
अनलाइन गरेर हो?
हजुर।
पठाउ चाहिँ हो?
हजुर।
ए, बुक गरेर।
तपाईँ होइन?
नम्बर यहाँ आउँछ क्या भाइ? नम्बर फोन गर्छ।
ए, ल ल।
होइन, बाइकको नम्बरै आउँछ।
त्यो मैले फर्स्ट टाइम बुक हानेको, त्यही भएर कि थाहा नभएर। ल, ल। भेजा फर्स्ट टाइम बुक हानेको, त्यो राम्रोसँग आउन्न क्या। सिक्दै हो, 2 दिन बस्यो भने त फेरि सिकिहाल्छु नि। गाइज, म चाहिँ भर्खरै एयरपोर्ट आइपुगेँ होइन। फोनै उठाउनु होइन क्या, रोक्नु। त्यो पठाउ दाइले नि हैरान पाऱ्यो नि, छिटो गर छिटो गर भन्नु। अनि दाइ चाहिँ गइसक्नु भयो क्या होइन, फोनै उठाउनु भएन यार। अब यस्तो खादा लिएर आएको थिएँ, अब के गर्ने यार, फोन नै उठाउनु भएन, सायद भित्र जानुभयो होला क्या, त्यही भएर। कस्तो 5 मिनट लेट भयो क्या त्यो जामहरूले गर्दा, त्यही भएर सायद भित्र जानुभयो क्या हो क्या, भित्र पनि देखिनँ होइन। बिदाबारी गर्नै पाइएन यार, भिडियो हेर्न पनि दाइ माइन्ड नगर्नु होला। टाइममा आएको तर त्यहाँ जाम भएर हो क्या। गाइजहरू दाइलाई भेट्न चाहिँ पाइएन, यस्तो जाममा परेको होइन आउने बेला, त्यही भएर नि लेट भयो हामीलाई। त्यस्तै भयो यार, यस्तो हेर्नु न, यस्तो जाम छ यार। अहिले चाहिँ भर्खरै खुल्यो होइन। ला, म त नि जामहरू यताउति नभएको भए त ठ्याक्क टाइमिङमा पुग्थ्यौँ होला कि। अनि त्यही भएर जाम भएर चाहिँ भेट हुन पाइएन। त्यही हो, नराम्रो चाहिँ लाहा, यस्तो खादाहरू सब लिएर आएको थिएँ नि त मैले। अब त्यही हो, अब साँझ अब बहिनीलाई छोड्न गइन्छ। अहिले चाहिँ म रुममा गएर खानासाना खान्छु। भोक लाग्यो क्या, हरि भोक लाग्यो होइन, केही नखाइकन आएको, तर दाइसँग भेट्न नि पाइएन, नराम्रो लाग्यो दाइ, नराम्रो नमान्नु होला। बिदाबारी गर्न पाइएन लास्ट टाइम।
हजुर, हजुर। पोखराबाट कोही आउँदैछन् होला। ए, नयाँ कपिलवस्तुबाट।
कहाँ?
के गर्न लाग्छौ त?
यतिकै राखिदिनु ल।
अहिले त गर्ने होइन, नास्ता खान जाने नि अहिले होला खुवाउँछौ।
हिँड्नु न, के गरेर राख्नु? सक्छु।
ल। नास्ता खान जाऊँ ल, नास्ता खान ल। ल, हाम्रो यी तयार भयो नि जापानवाली। के हेरिस् त टिङ्ग पऱ्यो तिमीले? यिनले के हेर्नु यहाँ, यस्ता भन्छन्, यिनलाई के भन्छन् तपाईँलाई थाहा छ?
कपाल बिग्रो।
यिनीहरूलाई त यो गद्दा ओ भइरहेछ।
प्रवास गर्ने यिनी।
ल, तिमी
अब त ज्वाइँ रुन्छ जस्तो हो कि? ज्वाइँ रुन्छ जस्तो हो। हामी सम्झाउनु। चिन्ता नगर।
यता मेन त यता हुन्छ मास्टर निरोनी कलाकार।
यहाँ त खुसी हुँदा नि हो, दुखी हुँदा नि हो। अहिले मैले त्यहाँ बाटोमा 10,000 भेटाएर नि खुसी गरेर हुनुहुन्छ।
यसरी रोइनी, रोइ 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 रोइ, नरो मेरो बुढी नरो, रोइ रोइ।
ए छिटो यहाँ।
रोएको भिडियो
ए छिटो ओ छिटो रुन त दिदीलाई सक्दिनँ जस्तो
फर्स्ट
यस्तो रुनी कार्यक्रम चलिरहेको गाइस यहाँ।
रे।
विनाजले जिस्काएर दिदी रुनुभयो। आज चाहिँ
ल यता पनि दुईजनाको त फोटोसुट चलेर विदेश जाने यस्तो छ नि, घर बस्ने यस्तो छ, कस्तो यो त नौलो भएन।
यो चाहिँ हाम्रो कालीको आज लास्ट दिन नेपालमा। अनि अहिले चाहिँ हामी नास्ता खान जानु लाग्यो है। अनि यसलाई चाहिँ म त्यो के फुड स्टेसन हो कि साइडमा, त्यहाँ लिएर जान्छु। त्यहाँ चाहिँ यस्तो बवाल मिठो मिठो पाइन्छ नि। अघि मैले गएर खाएको थिएँ र बवाल थियो कि, त्यहाँ लिएर जानु लाग्यो। त्यही जाऊँ है, त्यही त्यो फुड स्टेसन, फुड स्टेसन बवाल छ, त्यही जानु लाग्यो होइन। के भन्न काली हडुली? अँ काली हडुली चाहिँ आज गोरी देखिए लास्ट टाइम नेपालमा भनेर, लास्ट टाइम नेपालमा भनेर पुरै काली हडुली गोरी भयो। त्यही हो होइन, टक्क खाने टक्क रमाइलो गरिदिन्छ। अनि तपाईँहरूले मलाई यसरी रूपमा बल्ल देख्नुभयो होला कि होइन, नत्र नि म गएको थिइनँ कि। बिनाजहरू जयहरू सब घुम्न जानुहुन्थ्यो, म चाहिँ त्यत्तिकै कहाँ कहाँ जान्थेँ जान्थेँ यार। यहाँ कालीले चाहिँ कभर लाने रे, त्यसको लागि लास्ट टाइम नेपालमा कभर किन्दै थियौँ हामीले। मेरो कभर लान्छु भन्थ्यो, तर अलिक केटाको जस्तो भएर नलगाएको त्यसले। यहाँ भान्जीले के खान्छु भन्यो भने के खान्छु रे?
कन्डक
सिँगी खाने हो।
कन्डक
यहाँ चाहिँ बातचित हुँदैन के खाने भनेर
नानी के भरे भए
भन्न त।
के खाने अरे नानी?
तिनवटा कन्डक भन्, लाफिङ भन्, एक ठाउँ भने हुन्छ लाफिङ, अनि गिलो चटपटी भन् एक ठाउँ, एक ठाउँ, एक ठाउँ नै दुई ठाउँ भन्, चटपटे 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 दुई ठाउँ।
यो कन्डक खाने रे नानीले, कन्डक खाने रे। लाफिङ खोइ, लाफिङ खोइ, लाफिङ। अनि अर्को गिलो चटपटे, अनि जुस, अनि यो के हो? धरान थुक्पा, यो धरान थुक्पा खाने, धरान थुक्पा खाने।
के खाने हो? यहाँ चाहिँ अघि म आएको थिएँ नि त यो स्न्याक स्टेसन, अघि चाहिँ मैले फास्ट फुड भनिरहेको थिएँ, स्न्याक स्टेसन रहेछ। त्यही हो, ल म भनेर आउँछु
बजाउ
च्यापचुप भनेर आएँ। हामी चाहिँ कभर किन्नको लागि भड्किँदै, यहाँ चाहिँ यसलाई कभर चाहियो अरे एउटा। ढलारीले
किन खाने
अघि के रे उ गर्ने
होइन
त्यो फुटपाथमा राख्छ नि त्यो के कपडाहरू डलमा के ढलाइदिएर यिनले अघि यिनले बहुत चकचक गर्छिन्, हानिदिन्छु म त फेरि।
हान्ने नानी कपडा सुत्नु
चल्छिन् यहाँ चल्यो। यो चाहिँ कभर खोज्न आएको होइन हामी, यसलाई कभर नपाएर तनाव फेरि। कस्तो पिङ्क पिङ्क पिङ्की यहाँ हेर्न,
बोल्न त राम्रो गर्छ।
यसलाई मन पऱ्यो कि नै? मन पऱ्यो, मन पऱ्यो, न त नि मन परेन नि मन परेन। होइन होइन होइन, काठमाडौँ आएर लड्ने होइन नि, यहाँ त पुलिस छ, पुलिस, त्यो पुलिस हेर त, पुलिस, त्यो पुलिस छ के, पुलिसको गाडी हेर त।
क्यामेरा सुस्त छ त आज यत्रै छन्, भाँचिन्छन्।
अनि किन हानी त लड्यो भने जेल लग्यो नि, जेल लान्छ नि क्या हाम्रो दुइटालाई। भयो के भयो भनेर फेरि मैले हाने नि फेरि छुट्याइदिन्छु। हैरान पारिन आएदेखि लडेको लडिन्। लगाइ अहिले भेटौँ ल। बिछोराको करौतीले रुने फेरि आज चाहिँ गाइस कोही रुन्न त्यस्तो, त्यही रुरे पारे दिदी हो। गाई त झन् रुँदै रुनुहुन्न, त्यही काली र दुइटा रुने होला। अनि यो सानो मान्छे यहाँ त टिका सिका अनि ठ्याक्क यो के दही सही खुवाइदिनु लाग्यो है।
पहिरोन्न के
ल लगाइदिनु
अगार एकैछिन
सुरु गरौँ।
यहाँ राख
कति धेरै खाता हो नि, घरदेखि त्यत्रो लिएर आएको, यहाँ यति धेरै खाता छन्।
हाम्रो भिडियो गराइदिने पठाइदिने टिकटक हाल्न पर्यो होइन र?
लस्टुको टाढो हुँदैछ
काटेर फेरि त्यो लामो मात्र भल काट्ने मात्र भएन।
भ्लग लाइफ टाइम हेर्ने
के नाचिस् रे नानी?
कसो गरी अहिले यो जानेलाई रुनी होली कसो गर्छ। मम्मी बाबाको मम्मी बाबाले मलाई अहिले हेर्नु न। सम्झना गरी। भिनाजु न्यू भ्लगर गाइस, यहाँ भिनाजुले भ्लग हान्न। ए जहिले दिनुभयो?
मैले दिने हो आज नि।
ए जाने होला, जाने होला, जाने होला।
यति पानी
अहिले नि दिने हो।
यति लगाइदिउँ।
ल लगाइदिउँ लगाइदिउँ।
हँ?
सम्झना
त्यहाँ अब बोलाखान 7 बजे बोलाखान, त्यही भएर
के बाँकी रह्यो र हाम्रो
कति बज्यो अहिले?
मिलनको यो बिछोडमा भयो दिल दिल माया माया भयो त रुन थाले।
छ भएर अब त। रुने होइन फेरि।
ल अब हेर्न सुरु भयो।
ए ल गाना लगाएँ, अनि गाना
ल नाच ल, ए गाना लगाइदेऊ त।
मै नाचौँ छम्म छम्म त्योमा नाच्ने।
लगाइदिउँ।
किन यार टिका लाग्ने बित्तिकै आँसु आउने यार?
बिछोडाको करौती
भाउजूले त यहाँ बिछोडाको करौती त भन्दै भन्न लगाइदिनु।
गाना लगाइदिनु न त।
एक दुई एकचोटि खुवाइदियो हुन्थ्यो।
मान्छे ल्याएर न रोहिन।
नानी कस्तो लाग्छ?
ल
हाँसी छिन् हल्का।
मान्छे त आज बहुत खिचिन्।
भिडियो नगरे नि हाँस्ने हो सबै,
ल लगाइदिए ल खाजा।
ल ल ल
रोए पछाडि जाने दुःख पाउनुहुन्छ।
ओहो
रुने होइन
ल
यहाँको फेरि ल
हो।
ल राम्रो दही खुवाइदिनु न, खुवाइदिनु
नमस्कार गर ल। खुवाइदिइसकेन, मैले लगाइदिएँ।
अँ ल
पर्छ र हामीलाई भने घर लगाइदिएको है।
एकचोटि लगाइदिउँ न खाजा भइदिनु।
यहाँ नि पर्छ।
त्यस्तो नि हुन्छ, घरै लाग्यो यहाँ लाग्यो, हेर्दा हेर्दा पनि झ्याउ लाग्यो तपाईँलाई होइन। टिका लगाइदिनु।
तिमी नाटक नगर है।
राम्रोसँग जा, राम्रोसँग पढ, सुरुमा पढाइमा फोकस गर, कमाइ समाइ त्यस्तै हो।
पैसा कमाउँदै गर्ने कुरा टेन्सन नगर।
यत्रो
त्यो चाहिँ मैले अस्ति राम्रोसँग भन्न पाएन, अहिले भन्नु हो। ल
ल
यो चाहिँ मेरो बहिनी है, खालि बहिनीले भन्छु मैले।
मेरो पाला
अजयको भालो।
केही टेन्सन नगरे, पढे राम्रोसँग गरे, पहिला पैसा कमाउँदै गर्ने हो, कमाइन्छ धेरै नगरे राम्रो हुँदै गए लोनको प्रेसर नले, हामी सबै छौँ, लड्छौँ है।
लोनको प्रेसर चाहिँ लिन हुन्न पहिला कुरा।
रोइने होइन, आफ्नो ख्याल गरे।
ल एक हक हान्नु लास्ट टाइम इन नेपाल। ल अब जाऊँ अब।
जाऊँ।
ए बिर्सेको म त, सानो मान्छे त बिर्सेको।
ए
ल ए भएन लगाइदियो,
आउने
ल खै
जल्दी गरो,
नानी त हिजै पिङ्की प्रमिस गरिन्छ र हो गया।
एकचोटि हक हानिदियो।
ल अझै खुवाइदियो, अझै खुवाइदियो।
अझ एकछिन खुवाइदिउ रे।
ल
धेरै पढ्नुलाई सानीमा टेन्सन नगर्नु भन।
ल ल ल
ल
लगाइदियो।
भाइले
ल लास्ट हक हान।
गान्धी लास्ट
ए
रुने यति पिङ्की प्रमिस गरेको होइन, ए पिङ्की प्रमिस गरेको रुने होइन।
रोइन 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 गाइज, भान्जी रोइन हेर्नु है।
यिनी त एयरपोर्ट जानु जाँदैछ।
ल एयरपोर्ट लान्न पनि फेरि रोयो पार।
ल ल ल।
ल अब गाइज हामी चाहिँ अब सिधै ट्याक्सी बोलाउनु भयो।
ट्याक्सी अब तल सानो झार्दै गरौँ न तिमीलाई।
ल हामी चाहिँ अब ट्याक्सी स्याक्सी बोलाएर ट्याक्क निस्किन्छौँ यहाँदेखि एयरपोर्ट। तपाईँलाई म सिधै एयरपोर्ट गएर अपडेट दिन्छु है। के हो एयरपोर्टमा त हरि भिड छ है। आमा 8 बज्न लागिसक्यो, त्यो पनि यति भिड छ कि त्यो विदेश जाने मान्छे त हरि धेरै हुने रहेछन् यार। सबै लगेजहरू लिएर जानुभयो। अब नराम्रो लाग्दै यहाँ बिस्तारै बिस्तारै। कति भिड हो क्या यहाँ हेर्नु न, भेजै भिड हो यार।
तपाईँ त यहाँ यता यो समातेर बस्नु। अब अलि राम्रो भयो भने त घुम्न जानु पाइहाल्यो नि त, हजुरआमा लिएर जानु पाइहाल्यो म। ल म आइहाल्छु।
ओ गाइजहरू हेर्नु है, फेरि दिदीहरू हुनुहुन्छ।
खड्याएर हाल्ने होइन र यो झोला त।
यहाँ छोरी यहाँ कान्छु यहाँ।
अघि रुन्न भनेर यहाँ रोइरहेको हेर्नु न। यहाँ भान्जीलाई हेर न, रुनु। यहाँ चाहिँ फोटो खिच्न आएको थियौँ होइन, भिनाजुमा लगेजहरू सब भिनाजुले लिएर बस्नुभयो कि। अब लगेज म हेर्छु, भिनाजुलाई पठाइदिन्छु फोटो खिच्न, खाता साता टिका सिका लाउन। यस्तो भिड नि हे बा, यस्तो भिड नि हुने रहेछ यार। म त भेजा भयो। ल म बस्छु, भिनाजु जानुहुन्छ। ए हुनु रहेछ भिनाजु। लास्ट नराम्रो लागिरह्यो यार, भित्र जानु लागि बहिनी। यहाँ चाहिँ भिनाजुहरूले हेर्दै हुन्छ। अर्कै नराम्रो लाग्ने यार हरि। ल गाइज, हामी चाहिँ रुममा आइसक्यौँ, बहिनीलाई बिदाबारी गरेर। अनि यहाँ चाहिँ खाना खान लाग्यो। अलिअलि होटलमा चाहिँ लेट आयो, त्यही भएर अनलाइन अर्डर गरेर अलिक टाइम लगाइदियो यार, 40 मिनट जति लाग्यो। अनि त्यही भएर सब सुक्खा दुःख गरेर खानु पऱ्यो। धेरै भएन, अलिअलि भयो। अनि त्यसले फेरि त्यो थुप्रै हुन्छ बिरयानी भनेर थुप्रै हुन्छ एक प्लेटले भने त, तर त्यो धेरै हुने रहेछ।
10 बजे बन्द हुन्छ भन न।
त्यही हो, यो भ्लग चाहिँ आज यहीँ एन्ड गरौँ होला। त्यसो भिडियो मन पर्दा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। रुन्छ यो मान्छे।
काम चलाउ काम के भयो आज हाम्रो?
ल त्यही हो, बाई बाई।